नमस्कार, म शोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा समाज निर्माण हो, शिक्षा बानीहरूको विकास हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग देउराली माध्यमिक विद्यालयका प्रधानाध्यापक बेल बहादुर लिम्बू हामीसँग हुनुहुन्छ। लिम्बूज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
देउराली माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
फेरि पनि धन्यवाद छ।
यो जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव भइरहेको छ?
र जिम्मेवारी वहन गर्दाखेरि एउटा अनुभव त बटुलिँदै पनि छ र प्लस अब जिम्मेवारी भएको नाताले काम गर्ने सिलसिलामा चुनौतीहरू पनि छन्। अब एउटा विद्यालय प्रशासनको जिम्मेवारी आउँदाखेरि काम सिकाइको अनुभव सँगसँगै जिम्मेवारी भएको हुनाले चुनौती पनि छ। अहिलेको अब बदलिँदो परिवेशमा चाहिँ चुनौतीहरू त शिक्षा क्षेत्रमा त्यो पनि ग्राउन्ड लेभलमा काम गर्नेलाई चुनौतीहरू पनि आएका छन्। अवसर पनि हो, चुनौती पनि छ।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदाखेरि चुनौती र अवसर के देख्नुहुन्छ?
अब चुनौतीको रूपमा त अहिले सामुदायिक विद्यालयको सन्दर्भमा चाहिँ अलि बढी अब विद्यार्थीहरूको नतिजामा होइन अब सकारात्मकता नदेखिनु, ती कुराले पनि एउटा चुनौती त देखिन्छ नै मुख्य रूपमा। अब अवसर भनेको त अब शिक्षा क्षेत्रमा काम गर्दाखेरि प्रको चाहिँ भूमिकामा रहँदाखेरि विभिन्न चाहिँ नि शैक्षिक कार्यक्रमहरूमा उपस्थिति भएर त्यहाँ सहभागी भएर तालिमका अवसरहरू विभिन्न चाहिँ अब शैक्षिक सरोकारका विषयमा चाहिँ नि छलफल बहसमा सहभागी हुँदाखेरि ज्ञानको होइन एउटा अनुभवको चाहिँ वृद्धि विकास हुँदाखेरि त्यो एउटा अवसरको रूपमा त्यो पनि छ।
शिक्षण पेसामा लागेर अहिलेसम्म आइपुग्दा यहाँको बुझाइमा अथवा यहाँले भन्नु पर्यो भने गुणस्तरीय शिक्षा भनेको के हो?
अब गुणस्तरीय शिक्षा अब शिक्षण गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म आउँदा गुणस्तरीय शिक्षाको विषयमा चाहिँ हरेक होइन अब बहस आउँछ, तर गुणस्तरीय शिक्षा भन्ने के हो भन्ने चाहिँ सन्दर्भमा हाम्रो विभिन्न देशहरूले चाहिँ आफ्नो आफ्नै होइन एउटा मापदण्ड तयार गर्छन् राष्ट्रिय स्तरमा। अब गुणस्तरीय शिक्षा तर हामीले हेर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा हेर्दाखेरि चाहिँ बालबालिकाले जुन अहिले चाहिँ पढिरहेको शिक्षा छ, जुन पाठ्यक्रम अनुसार उनीहरूले चाहिँ औपचारिक शिक्षा लिँदैछन्, त्यसले चाहिँ भोलि उसको जीवनयापनमा होइन उसको जीवन चलाउँदाखेरि गुणस्तरीय जीवन मा चाहिँ कतिको सहयोग गर्छ अथवा चाहिँ त्यसले कामसँग त्यो अहिले दिइराखेको शिक्षाले उसको श्रमलाई कामलाई होइन कतिको फोकस गर्छ भन्ने कुराहरूले निर्धारण गर्छ जस्तो लाग्छ। अब कक्षा कोठामा हामीले हेर्ने हो भने त गुणस्तरीय पाठ्यक्रमको गुणस्तरीयता पनि हेर्नु पर्ला, कक्षा कोठाको गुणस्तरीयता पनि हेर्नु पर्ला, त्यो शिक्षा प्रदान गर्ने चाहिँ शिक्षकहरूको जनशक्तिको पनि एउटा होइन स्तर हेर्नु पर्ला। सबै कुराले गुणस्तरलाई निर्धारण गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने नतिजा अङ्क हो कि सामाजिकरण?
अब यो दुइटै कुरा हो जस्तो लाग्छ। अब जस्तो अहिले भर्खरै हाम्रो एसईको चाहिँ नतिजा आउँदाखेरि सबै चाहिँ नतिजाको कुरा गर्दाखेरि चाहिँ खालि अब यो फलानु स्कुलको फलानु विद्यार्थीले चाहिँ यति जिपिए अथवा यति प्रतिशत होइन नतिजा ल्यायो भन्ने सन्दर्भमा अलि बढी यसको चाहिँ नि चर्चा परिचर्चा हुँदाखेरि खालि त्यो कागजमा ल्याएको उसको जिपिए अङ्कले पो गुणस्तर निर्धारण गर्ने हो कि भन्ने हुन्छ। तर भोलि त्यो विद्यार्थीले चाहिँ नि राम्रो अङ्क ल्याउँदै होइन राम्रो जिपिए ल्याउँदै ल्याउँदै त गयो, तर भोलि उसको लाइफ चलाउने प्र्याक्टिकल उसमा चाहिँ होइन व्यावहारिक रूपमा चाहिँ ऊ कतिको सफल भयो, तपाईँले भन्नुभयो जस्तो अब त्यसको नैतिकताको कुरो हुनसक्छ, उसको स्किलको कुरो हुनसक्छ होइन, तर यो दुइटै कुरालाई हेरिन्छ होला गुणस्तरमा भन्ने लाग्छ।
विद्यालय स्तरको पठन पाठनलाई राम्रो बनाउने, गुणस्तर बनाउने जिम्मेवारी व्यवस्थापन समितिको, अभिभावकको र प्रधानाध्यापकको, यो तीनवटा पक्षले मात्रै राखेर हिँड्ने हो भने पहिलो भूमिका, पहिलो दायित्व कसको हो?
होइन, विद्यालयमा अब गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि चाहिँ सबै सरोकारवालाको भूमिका चाहिँ रहन्छ नै होइन। तर अब अहिले हामीले भन्दै गरेको जस्तै गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा चाहिँ पहिलो कुरो त विद्यालयको भित्रैको एउटा चाहिँ विद्यालयकै प्रमुख भूमिका हुन्छ। अब जस्तै विद्यालयको प्रशासन हुनसक्छ, विद्यालयको चाहिँ स्टाफको टिम हुनसक्छ, उहाँहरूले नै त्यो गुणस्तर विकासका लागि, गुणस्तर होइन यो शिक्षा प्रदान गर्नका लागि चाहिँ योजनाहरू बनाउने, त्यो योजनालाई अभिभावक अथवा व्यवस्थापन समिति हुन्छ। अब हाम्रा चाहिँ स्थानीय सरकारहरू हुन्छन् होइन, उहाँहरू समक्ष लगेर चाहिँ यो गर्दा अब विद्यालयको, हाम्रो विद्यालयहरूको चाहिँ सबै विद्यालयको एकै नासको भौतिक सेवा सुविधा जनशक्ति होइन सबै कुरा चाहिँ एकै नासको छैन। नभएको सन्दर्भमा आफ्नो विद्यालयले चाहिँ आफ्नो विद्यालयमा कसरी चाहिँ शैक्षिक सेवा प्रदान गर्ने भन्ने कुरा, कसरी गुणस्तरलाई अभिवृद्धि गर्दै जाने भन्ने कुरा चाहिँ पहिलो नम्बर चाहिँ अब प्रशासन होइन, अब त्यहाँ स्टाफ टिम हुन्छ, तर अब भौतिक कुराहरू व्यवस्थापकीय पाटो चाहिँ व्यवस्थापन समितिले गर्नैपर्छ। अब स्थानीय सरकारले पनि चाहिँ त्यहाँको आवश्यकता के छ होइन, त्यहाँ न्यूनतम चाहिँ नि मापदण्ड के के पुरा गर्नुपर्छ भनेर एउटा योजना बनाउनु पर्छ होला। त्यो अनुसार अब सबैले नै कार्यान्वयनको तहमा, नीतिको तहमा होइन त्यो त भूमिका त निर्वाह गर्नैपर्छ।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदाखेरि एकातिर विद्यालयको अभिभावक, शैक्षिक क्षेत्रलाई अगाडि बढाउने एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले, घरमा समुदायमा फर्किसके पछाडि घरको एउटा गार्जेनको हिसाबले, अभिभावकको हिसाबले उभिएर हेर्दाखेरि आफूलाई कस्तो अनुभव हुन्छ, जिम्मेवारीको हिसाबले कस्तो रहेछ?
यो चाहिँ होइन, यो चाहिँ अब यस्तो, अब पारिवारिक जिम्मेवारी होइन, समुदायमा चाहिँ विभिन्न भूमिका एउटा पाटो रहन्छ। अब अर्को पेसागत कुरो हाम्रो त प्रधानाध्यापक पनि पेसासँगै जोडिएर नै प्रधानाध्यापक भइएको हो। त्यसो हुँदाखेरि चाहिँ जिम्मेवारी त अलिक फरक नै हुन्छ, अलिकति लचिलो खालको जिम्मेवारी हुन्छ यता अनौपचारिक रूपले आफ्नो परिवार होइन समुदायमा भनेको। अब प्रधानाध्यापक हुँदाखेरि चाहिँ राज्यको नीति, शैक्षिक नीति, विधि प्रक्रिया पद्धति के छन् ती सबैलाई केलाएर त्यसलाई चाहिँ मध्यनजर गरेर त्यो लिकभन्दा त्यो ट्र्याकभन्दा बाहिर त जानु भएन। त्यसैले त्यसले चाहिँ नीति नियम विधि प्रक्रियाले बाँधिएर प्रधानाध्यापकको जिम्मेवारीको भूमिका गर्नुपर्ने हुन्छ। अब यतापट्टि समुदाय परिवार आदिमा चाहिँ अब केही होइन फ्लेक्सिबल हुन्छ, त्यहाँ चाहिँ यो गर्नै पर्छ, यसो गरियो भने यो होला भन्ने कुरा हुँदैन, अलिकति खुल्लापन जस्तो चाहिँ हुन्छ।
भनेपछि प्रधानाध्यापकको जिम्मेवारी अलि बढी बाँधिएको, नियमले कानुनले अलि बढी बाँधिएको देखिन्छ।
अब एक प्रकारले बाँधिएको जिम्मेवारी हो। अब त्यो यो गर्नुपर्छ, यो गर्न हुँदैन, यो गरेमा यस्तो दण्ड सजाय, यो त्यो छन् नि त हाम्रा विधि नियम प्रक्रियाहरू।
हजुर, कक्षा कोठालाई प्रविधि मैत्री बनाउने योजना कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हाम्रो स्कुलको सन्दर्भमा चाहिँ अब यो प्रविधि मैत्री अहिले चाहिँ अब निकै आएको होइन कुरा, यो बालबालिकालाई चाहिँ नि प्रविधि मैत्री ढङ्गले चाहिँ शिक्षण गर्नुपर्छ, कक्षा कोठाहरू सिकाइका केन्द्रहरू चाहिँ प्रविधि मैत्री भएर जानुपर्छ भन्ने कुराहरू र यसमा राज्यले पनि अलिकति होइन यो कुरालाई प्राथमिकता दिइरहेको सन्दर्भमा हाम्रो देउराली माविको चाहिँ हामीले त्यस्तो प्रपर चाहिँ यो क्लासलाई चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ भनेर हाम्रो योजना पनि ठोस भएको पनि छैन। प्लस हामीले त्यसलाई प्रविधिलाई फेरि छुँदै नछोएको, प्रविधिसँग विद्यार्थीलाई चाहिँ परिचित गराउनै नगराएको भन्ने त छैन, तर ठ्याक्कै क्लास क्लासमै चाहिँ हामीले प्रविधि युक्त प्रविधि मैत्री ढङ्गले कक्षालाई व्यवस्थापन गरेका छैनौँ। अब एक त अब आर्थिक स्रोतका कुराहरू हुन्छन् होइन, त्यसका योजनाहरू पनि हामीसँग नभएर आर्थिक पनि कम भएर हुनसक्छ। तर के हुन्छ भने हामीसँग सीमित जति साधन स्रोत छ प्रविधिका, ती साधन स्रोतहरूलाई चाहिँ प्रयोगमा ल्याएर विद्यार्थीलाई केही न केही रूपमा त्योबाट त्यसलाई त्यो प्रविधिलाई जोडेर शिक्षण चाहिँ गर्छौँ, तर प्रपरली यो कक्षामा भनेर चाहिँ हामीसँग त्यो छैन।
धेरै विद्यालयहरूमा बालमैत्री कक्षाहरू, शौचालयहरू, खानेपानीको व्यवस्था, खेल मैदानको व्यवस्थाहरू अलि अस्तव्यस्त हुन्छन्, अलि व्यवस्थित हुन सकिराखेको छैन।
हजुर,
खास गरिकन बालमैत्री कक्षाहरू चाहिँ व्यवस्थित हुन नसकिरहेको अवस्थाहरूको चर्चा हुन्छ, गुनासो हुन्छ। यहाँको विद्यालयमा कसरी व्यवस्थापन गर्नुभएको छ?
बालमैत्री त अब यो हाम्रो हरेक संरचनामा पनि बालमैत्री बनाउनु पर्छ भन्ने कुराहरू आइरहन्छ पनि होइन। बालमैत्रीमा मात्रै नभएर त अहिले त के भन्छ यो डिसेबललाई पनि होइन उपयुक्त हुने खालका कक्षा कोठा, शिक्षण विधि प्रविधिहरू गर्नुपर्छ भन्ने सन्दर्भ आइराख्दा हाम्रो स्कुलमा चाहिँ अब बालमैत्री पक्षलाई चाहिँ केही केही कुरामा चाहिँ ध्यान दिएको छ।
हजुर
जस्तो तपाईँको शौचालय भन्नुहोस् होइन, शौचालयको कुरोमा अब हामीले चाहिँ नि अब छात्र छात्रा त छँदैछ नै होइन, छुट्टा छुट्टै, तथापि त्यो छात्राहरूको लागि चाहिँ त्यो अब किशोरी रसोला उनीहरूको लागि छुट्टै, छ, उनीहरूलाई त्यहाँ चेन्जिङ रुमसहितको।
हजुर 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 हजुर
अर्को कक्षा कोठामा पनि अब सानो हाम्रो 3 कक्षासम्म चाहिँ नि उनीहरूलाई बसाइको व्यवस्थापनमा उनीहरूकै उमेर, उनीहरूकै शारीरिक अनुकूल हुने खालको बनाएकै छ।
हजुर, अनुकूल हुने खालको। हजुर
अरू सन्दर्भहरू अब खेल मैदानको कुरो गर्नुभयो, खेल मैदान हामीसँग छ तर पनि त्यति व्यवस्थित चाहिँ हुन सकेको छैन। तर साना साना बालबालिकाहरूलाई होइन खेल्ने एउटा हाम्रो चाहिँ त्यो चिल्ड्रेन पार्क जस्तै बनिएको छ।
हजुर
अब त्यहाँ साना अब बच्चा बच्चीहरू खेल्ने खेल सामग्रीहरू चाहिँ छन्।
हजुर।
अब बालबालिकालाई ध्यानमा राखेर दुई चारवटा कामहरू चाहिँ हाम्रो भएको छ। तर अब त्यो पनि अब बालमैत्री भनेर पुरै चाहिँ त्यो अत्याधुनिक शैलीकै एकदम लग्जरियस टाइपकै संरचना चाहिँ छैन,
तर अब बालमैत्री बनाउने कोसिसमा प्रयत्नमा हुनुहुन्छ।
कोसिसमा चाहिँ छ।
दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ? यो डेली अथवा दैनिक कि चाहिँ कसरी तालिका बनाउनु भएको छ कि या जसरी प्राप्त हुन्छ त्यसरी गर्ने भन्ने छ?
दिवा खाजा अब सरकारी अनुदानमै पैसा आउने कुरो हो होइन, त्यसलाई स्कुलले कसरी व्यवस्थापन गरेको छ भन्ने कुरामा चाहिँ हामीले यो अस्ति गत आवदेखि चाहिँ हाम्रै स्कुलमा चाहिँ अब क्यान्टिन स्थापना गरिएको छ होइन।
हजुर
अनि त्यो क्यान्टिन चाहिँ विद्यालयले नै चलाएको जस्तै हो, हामीले भाडामा मान्छेलाई राखेर दिवा खाजालाई नै फोकस गरेर, त्योभन्दा अगाडि चाहिँ नि अब दुई तिनजना बाहिरका मान्छेलाई बनाउन लाउने, ल्याउने, खुवाउने चलेको थियो। तर यही दिवा खाजालाई फोकस गरेर अलिकति कम्तीमा पनि त्यो दिवा खाजा व्यवस्थित दिएको होस् भनेर चाहिँ स्कुलभित्रै क्यान्टिन स्थापना गरेर क्यान्टिन सञ्चालकसँग चाहिँ सम्झौता गरेर दैनिक खाजाको लिस्ट हुन्छ हाम्रो, त्यो लिस्ट अनुसार चाहिँ नि खाजा खुवाइन्छ।
हजुर हजुर
अनि थप अभिभावकको पनि एउटा खाजाको व्यवस्थापन अनुगमन भनेर समिति बनाइदिएको छ।
हजुर
उहाँहरूले हप्तामा एक दुईचोटि बेला बेला आएर अनुगमन गर्नुहुन्छ। त्यसमा देखिएका कमी कमजोरी सुधार्नुपर्ने कुरा छन् भने प्रशासन होइन लाई सुझाव दिनुहुन्छ र हामीले स्कुल प्रशासन मार्फत फेरि क्यान्टिन सञ्चालकलाई ल यस्तो सुझाव छ, त्यो अनुसार सुधार गर्नुपर्ने हुन्छ भनेर सुझाव दिएर हामीले स्वस्थकर होइन यो चाहिँ नि जङ्क फुड रहित नै यो गत आर्थिक वर्षदेखि चाहिँ बनाउन सकेका छौँ।
हजुर हजुर,
अब त्योभन्दा अगाडि त ढाँटेर ढाँट्ने कुरा आउँदैन होइन। अब जे उपलब्ध बाहिरबाट दुई तिनजनालाई हामीले जिम्मा दिन्थ्यौँ बाहिरका क्यान्टिन होटल सञ्चालकलाई, उहाँहरूले पनि हाम्रो अनुनय विनय अनुरोधमा चाहिँ नि खुवाउँदै हुनुहुन्थ्यो।
जे उपलब्ध भयो। हजुर
अब हामी सक्दैनौँ, गर्दैनौँ, अब यो खास गरी चाहिँ यो खाजाको मूल्यमा चाहिँ अब काम गर्न सकिँदैन भन्ने गुनासो बढी आएपछि अब यो गत अस्ति मङ्सिरदेखि चाहिँ फेरि अभिभावकसँग पनि बसेर खाजालाई अलिकति गुणस्तरीय बनाउने, खाजाको मात्रा नि बढाउने, अलि राम्रै बनाउने भनेर चाहिँ अभिभावकबाट पनि हामीले अभिभावकलाई नै ल तपाईँहरूले चाहिँ नि अलिकति भए पनि एड गरेर खाजालाई चाहिँ राम्रो गरौँ भनेपछि उहाँहरू सहमत भएपछि चाहिँ हामीले अस्ति मङ्सिर पुसदेखि यता चाहिँ फेरि अभिभावकले पनि पैसा थप्नुहुन्छ, सरकारले दिएको पनि एड गरेर रु 25 बनाएर चाहिँ प्रति विद्यार्थीलाई दिनको 25 रुपियाँ खाजा म्यानेजमेन्ट गरेका छौँ।
हजुर हजुर, बढाउने। हजुर, रु 15। हजुर, 50। हजुर
अब यसको लागि चाहिँ हामीले वडा सरकार अब स्थानीय सरकारसँग पनि समन्वय गर्न सकिन्थ्यो होला होइन, तथापि अब बजेटको सीमितता, स्थानीय सरकारले पनि कता के हेर्ने होइन भनेर हामीले चाहिँ आफ्नै विद्यालय व्यवस्थापन समिति सम्बन्धित अभिभावक बसेर चाहिँ लु खाजालाई बनाऊ, राम्रै बनाऊ भनेर चाहिँ हामीले त्यति चाहिँ गरेका छ।
हजुर।
अब दैनिक तालिका छ, त्यो तालिका अनुसारको खाजा बन्छ, त्यो गुणस्तरीय भयो भएन, स्वस्थकर भयो भएन भनेर अभिभावकहरूले नै त्यसको अनुगमन गरेर सुझावहरू दिने गर्नुहुन्छ।
विद्यालयको पठन पाठनलाई राम्रो बनाउने सन्दर्भसँग जोडेर सामुदायिक विद्यालयहरूमा शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, योग्य हुनुहुन्छ, सबै हिसाबले क्षमतावान हुनुहुन्छ, तर नतिजाको हिसाबले संस्थागत विद्यालयहरू जस्तो देखिँदैन। यो किन यसो भयो भनेर आरोप छ, प्रश्न छ, चर्चा छ, के भन्नुहुन्छ?
ठिकै स्वाभाविकै हो। अब जस्तै विद्यालयमा प्रत्यक्ष सरोकार राख्ने भनेको शिक्षक होइन, पढाउने शिक्षकहरू नै हुन्। अब विद्यार्थीको नतिजामा चाहिँ राम्रो भएन भने मास्टरले के पढायो भन्ने आम प्रश्न आउँछ नै होइन साधारण रूपमा। तर यसलाई चाहिँ मैले मेरो अनुभवमा मैले अब प्रयोग गर्दै गर्दाखेरि पनि अथवा चाहिँ अगाडिदेखि शिक्षण गर्दै आउँदाखेरि पनि हामी शिक्षकलाई पनि चिन्ता त लाग्छ नि त, हामीले पढाएको विद्यार्थी अथवा मेरो विषयमा किन चाहिँ होइन कमजोर नतिजा आउँछ भन्ने।
त्यो सबैको हेर्दा र मैले अहिले प्रशासनमा बसेर प्रभाव हुँदै गर्दाखेरि के देखिन्छ भने यो नतिजा निजी विद्यालयहरूको तुलनामा सामुदायिक विद्यालयको बालबालिकाहरूको नतिजा कमजोर आउँछ नै होइन, समग्रमा हेर्दा है। तर यसमा चाहिँ कारण के जस्तो लाग्यो भने जस्तै विषय शिक्षकहरू पनि तपाईँले भन्नुभयो जस्तो दक्ष पनि छन्, योग्यता होइन प्राप्त, तालिम पनि प्राप्त छन्, अब न्यूनतम शैक्षिक योग्यता त पुरा गरेकै आएका हुन्छन्, तालिम पनि लिएकै हुन्छन्।
तालिम प्राप्त हुनुहुन्छ। हजुर,
तर पनि त्यसलाई चाहिँ नतिजासँग जोडेर हेर्दाखेरि के लाग्दो रहेछ भने हामीले चाहिँ अभिभावक र विद्यार्थी उनीहरू पनि नतिजासँग जोडिने विषय रहेछन् कि प्रत्यक्ष त विषय शिक्षक जोडिने हो, तर अभिभावक र विद्यार्थीको पनि अलिकति त्यहाँ भूमिका रहन्छ जस्तो लाग्छ। तर फेरि त्यसो भनिरहँदाखेरि तालिम प्राप्तले पढायो पढाएन होइन, उसको विधि प्रक्रिया चाहिँ ठिक भयो भएन अथवा चाहिँ जागिर मात्रै खाएको छ कि भन्ने पनि आउला। तर आम रूपमा चिन्ता त जसले पढाउँछ पढाउनेलाई पनि चिन्ता हुन्छ, तर रिजल्ट किन आउँदैन भन्ने कुरामा चाहिँ यो रिजल्ट निकाल्ने कुरोमा चाहिँ त्रिकोणात्मक कुरो नै हुँदो रहेछ। अभिभावकले आफ्नो बच्चालाई चाहिँ होइन पढाइ सम्बन्धी चाहिँ व्यवस्थापन गर्ने कुरा पनि पाटो नै पर्दो रहेछ। अभिभावकले पनि व्यवस्थापन गरेको छ, शिक्षकले विद्यालयले पनि उसको पढाइप्रति चासो राखेर चाहिँ बढेको छ, तर विद्यार्थी आफैले चाहिँ आफ्नो पढाइप्रति चिन्ता नलिने भयो अथवा चाहिँ पढाइलाई उसले अलिकति सिरियसली लिएन भने पनि नतिजा तल झर्ने कुरो रहेछ। त्यसो हुँदा अब यो चाहिँ दोषी चाहिँ शिक्षकलाई मात्रै चाहिँ अब दिनु मिल्दैन कि जस्तो लाग्छ मलाई। किनभने मैले अब यो त्यहाँ हाम्रै विद्यालयको सन्दर्भमा पनि बालबालिकाको अभिभावकसँग चाहिँ हरेक कुरा गर्दा उनीहरूको पारिवारिक अवस्था, शैक्षिक अवस्था, चेतनाको अवस्था, भूगोलले पनि असर गर्दो रहेछ, अब आर्थिक कुराले पनि असर, यी सबै फ्याक्टरले गर्दा पनि नतिजाहरू चाहिँ अलिकति लेस आउने। अब अर्को मलाई लागेको चाहिँ के भने यो सामुदायिक स्कुलमा चाहिँ किन अभिभावकको निगरानी कम होइन, त्यो निगरानी कमले पनि नतिजामा असर गर्यो के। अब सामुदायिक विद्यालयमा निःशुल्क सरह पढाइ हुन्छ, अब पैसा नतिरेपछि बा चासो पनि नभएको हो कि
एडमिसन गरिसके पछाडि अभिभावक फर्केर आउनुहुन्न।
फर्केर आउँदैनन्। अब कोही कोही त्यसो त सामुदायिक स्कुलका चाहिँ कोही कोही अभिभावक सचेत पनि हुनुहुन्छ होइन, सचेत अभिभावकको बच्चाको नतिजा राम्रै छ। अब तर तपाईँले भन्नुभयो जस्तै एडमिसन गर्न समेत पनि नआउने, आफ्नै बच्चाले आफै एडमिसन गरेर पढ्ने होइन, अब अथवा गरेपछि मेरो बच्चाको अब बिचमा पढाइ रनिङ के छ भनेरसम्म चासो लिन नआउने त्यस्तो बालबालिकाहरूको नै नतिजा खस्किँदो छ कि। तर जो सचेत बालबालिका आफ्नो बच्चाको चाहिँ पढाइहरू बुझिरहने, सोधिरहने होइन के छ भनेर विशेष शिक्षकसँग कन्सल्ट गरिरहने अभिभावकको बच्चाहरूको नतिजा राम्रै छ मैले देख्दा है। अब त्यसो हुँदाखेरि शिक्षकलाई मात्रै यो कुरो आरोप भन्दा पनि अभिभावक होइन, अब त्यति मात्रै होइन समुदायको समेत त्यहाँ चाहिँ नि असर छ के, असर पर्न सक्छ त्यो नतिजामा। किनभने उसको वरिपरिको होइन पढ्ने बच्चाको वरिपरिको चाहिँ नि समुदाय कस्तो छ, छर छिमेक त्यहाँको उसको गाउँको परिवेश कस्तो छ, त्यसले पनि अलिकति असर गरिदिन्छ जस्तो लागेको। अथवा शिक्षकको पनि अब 100मा चाहिँ नि 10-20% शिक्षक त त्यस्तै छौँ होला, तर पनि आफूले पढाउने विषय, आफ्नो पढाउने बालबालिकाको भविष्य, उसको पढाइप्रति चिन्ता त अवश्य गरिन्छ जस्तो लाग्छ।
विद्यालय स्तरको नतिजा राम्रो नआउनुमा सामुदायिक विद्यालयका शिक्षकहरू बढी जस्तो दलगत राजनीतिमा लागे, यता पढाउने दायित्वभन्दा राजनीतिमा अलिक बढी कुदे, राजनीतिप्रति अलिक बढी चासो गरे। त्यसकारण खालि पढाउने मात्रै हो, शिक्षक मात्रै हो भन्ने कुरा भयो, दायित्व चाहिँ पुरा गरेन र नतिजा त्यस्तो भयो कि अथवा दलगत राजनीतिमा बढी लाग्यो भन्ने तपाईँहरूलाई आरोप छ, के भन्नुहुन्छ?
यो अब दलगत राजनीतिले चाहिँ विद्यालयमा शिक्षकहरूले राजनीति गरेर चाहिँ बिग्रियो नतिजा होइन, अथवा शैक्षिक वातावरण नै समग्रमा खस्किँदो भयो भन्ने कुराहरू चाहिँ आम चाहिँ अब जनमानसमा पनि गएको, हाम्रा मिडिया सञ्चार माध्यमहरूमा पनि बेला बेला आउने गरेको छ। तर यो अब जस्तै शिक्षक त एउटा पेसाकर्मी हो होइन, ऊ त प्रोफेसनल मान्छे हो, तर पनि उसको अब राजनीति गतिविधिले विद्यालयमा प्रत्यक्ष असर पार्छ पार्दैन भन्ने कुरा चाहिँ अब यो अलिकति सोचनीय, यो अध्ययन गरेरै भन्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई चाहिँ। अब फल्नाले भनिरहेछ, त्यहाँ पनि त्यस्तै सुन्यो, यहाँ पनि यस्तै सुन्यो, यस्तै हो, यो मास्टर राजनीति गरेरै चाहिँ नि शिक्षा बिग्रियो भन्ने कुरा चाहिँ अब अलिकति अध्ययन अनुसन्धान गरेरै भन्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। तर पनि अब सिनारियो हेर्दाखेरि चाहिँ कुनै न कुनै अब 100% नभनौँला, तर अब 50% भन्दा अलि माथि माथि शिक्षकहरू कुनै न कुनै होइन पेसागत सङ्घ सङ्गठनमा आबद्ध रहेर जिम्मेवारी लिएर काम गरिरहेका हुन्छन्। त्यसरी प्रत्यक्ष जिम्मेवारी लिएर काम गर्ने सन्दर्भमा कहिलेकाहीँ आफ्नो होइन पेसागत काममा होइन 2-4%, 5%, 10%, किनभने त्यसले ह्याम्पर त पार्छ कि जस्तो लाग्छ होइन। अब किनभने आफ्नो चाहिँ नि सङ्घ सङ्गठनको पनि काम गर्नु पऱ्यो, पेसागत सङ्घ सङ्गठनको जिम्मेवारी लिएको हुन्छ, त्यो जिम्मेवारी पनि त्यत्तिकै पुरा गर्नुपर्ने हुन्छ। तर मूल रूपमा शिक्षक अब पेसाकर्मी हो होइन, अब आफ्नो पेसालाई त एक नम्बरमा ध्यान दिएर काम गर्नै पर्छ। त्यसपछि बचे खुचेको समयमा आफ्ना चाहिँ नि अब सङ्घ संस्था कता के छन्, सामाजिक जनजीवन होइन, त्यहाँ सामेल हुने कुरो हो जस्तो लाग्छ। तर अब त्यो आम रूपमा भनिए जस्तै नै चाहिँ पुरै राजनीतिकर्मी होइन भएर चाहिँ उसले चाहिँ आफ्नो विद्यालयको वातावरण बिगाऱ्यो अथवा आफ्नो पेसागत जीवनलाई उसले डाउन गर्यो भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ।
जति पनि शिक्षा सम्बन्धी बनेका ऐन नियम कानुनहरू छ, व्यवहार त सबै कार्यान्वयन हुन सकेको छैन, एउटा कुरा त्यो चर्चा हुन्छ। अर्को कुरा तपाईँले यो प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदाखेरि नियमले कानुनले नदिएर अप्ठ्यारो भएको कुनै त्यस्तो महसुस गर्नुभएको छ?
होइन। यस्तो अब हरेक कुरालाई चाहिँ नि सहज बनाउने अथवा त्यसलाई अगाडि बढाउने व्यवस्थित गरेर लाने कुरो त नीति नियम ऐन कानुन नै हुन् होइन। तर तिनीहरू चाहिँ कुनै कुनै बेला अब कार्यान्वयनको व्यवहार गर्दै लाने क्रममा चाहिँ अब त्यसले अलिकति अप्ठ्यारो महसुस त गराउँछ होइन, तर पनि त्यसलाई झन्झट नमानिकन त्यो विधिलाई नै टेकेर ऐन नियमलाई नै टेकेर त जानै पर्ने हुन्छ, किनभने कानुनभन्दा माथि कुनै संस्था हुँदैन, व्यक्ति हुँदैन होइन। त्यसैले अब अप्ठ्यारो नै महसुस भएको त भन्न मिल्दैन। अब गर्दै लाँदाखेरि होइन त्यो टेकेर नै जानुपर्छ, त्यसैको परिधिभित्रै रहेर कामै गर्नुपर्छ। अब कार्यान्वयनको तहमा भन्दाखेरि अब खास गरी हाम्रो शिक्षा नीति ऐन नियम कार्यविधिहरू छन् होइन, र कतिपय कुराहरू चाहिँ अब त्यस्ता कुराहरू हामीले पनि अब पूर्ण रूपमा अध्ययन नगरेर होइन कहिलेकाहीँ चाहिँ नि त्यो फलो गर्न चाहिँ नसकिएको हुनसक्छ। अब कतिपय नीति नियमहरू अब अपग्रेड हुँदै जान्छन् होइन, कार्यविधिहरू आउँछन्, त्यस्ता कुराहरू चाहिँ आफू अपडेट हुन सकिएन भने त्यसले चाहिँ कहिलेकाहीँ यस्तो भइसकेको रहेछ यसरी गरियो भन्ने कुरा मात्रै हुन्छ, तर भोलि त्यसलाई चाहिँ नि अपनाउने कुरा होइन, त्यसलाई फलो गर्ने कुरा त अब म गर्दिनँ भन्न त पाउनै पाइएन नि
यति लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुँदै आउनुभएको छ, अनुभव बटुलिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। अहिले देउराली माध्यमिक विद्यालयको एउटा जिम्मेवारी, यो शैक्षिक जिम्मेवारी, प्रधानाध्यापकको जिम्मेवारी समेत सम्हालिराख्नुभएको सन्दर्भ छ। कहिलेकाहीँ यो शिक्षण पेसामा लागेर यो प्रको जिम्मेवारी वहन गरिएर अलि बेठिक गरियो कि, राम्रो पेसा छानिएन कि, अप्ठ्यारो भयो कि भन्ने त्यस्तो कुनै महसुस भएको छ?
होइन। अब अहिले शिक्षक पेसा होइन मा रहँदै गर्दाखेरि त्यस्तो मैले यो गर्नु पर्थेछ, यसो गरेर बिग्रेँ भन्ने चाहिँ मलाई अहिलेसम्म चाहिँ लागेको छैन। किन पनि भने म अलिकति तपाईँलाई भन्छु, म चाहिँ शिक्षण पेसा नै रुचाउने मान्छे हो। अब अहिले त म प्रको भूमिकामा छु होइन, तर खास चाहिँ म चाहिँ शिक्षण पेसा नै रुचाउने मान्छे भन्ने चाहिँ मलाई कसरी लाग्छ भने मेरो शिक्षणको अनुभव चाहिँ लगभग अब 20 वर्ष पुग्यो होइन, तर अब प्रधानाध्यापकको जिम्मेवारी त 6-7 वर्ष हुँदै होला। तर मलाई काहीँ पनि त्यस्तो फिलिङ भएको छैन कि म शिक्षक बनेर गल्ती गरेँ अथवा मेरो क्षेत्र मैले अर्कै क्षेत्र रोजेको भए चाहिँ मलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ अहिले पनि मलाई लागेको छैन। कहिलेकाहीँ साथीभाइसँग कुरा हुन्छ होइन, तर अब पेसा कसरी छानियो भन्दाखेरि सुरुमा त अब नजानी नजानी नै यो ठाउँमा आइयो, तर पछि शिक्षण शिक्षा अथवा चाहिँ होइन बालबालिकासँग खेल्ने रम्ने विद्यालयमा पढाउने भन्ने कुराहरू, त्यसको महत्त्व, त्यसको चाहिँ होइन दीर्घकालीन त्यसले चाहिँ कस्तो इम्प्याक्ट दिन्छ भन्ने कुरामा चाहिँ मैले विश्लेषण गर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ पनि पछुतो चाहिँ छैन। शिक्षण ठिक छ, मेरो लागि नै हो शिक्षण पेसा, म जस्ताका लागि नै हो भन्ने नै मलाई अहिलेसम्म लागेको छ। अब नेतृत्व अब प्रभाव भएको हिसाबले चाहिँ अलिकति कस्तो हुनुपर्दो रहेछ भने प्रधानाध्यापकको जिम्मेवारी भएपछि अलिकति व्यवस्थापकीय होइन लिडरसिप भन्ने कुरा त आउँछ, तर फेरि त्यो कुरामा चाहिँ मैले केही होइन अनुभवहरू सँगालेर चाहिँ गर्नु पर्थ्यो कि सुरु सुरुमा लाग्थ्यो। अहिले पछिल्लो क्रममा त हरेक कुराहरूबाट सिकाइ अनुभव भयो होइन। त्यसले अहिले पनि अब नेतृत्व भन्ने कुरामा चाहिँ फेरि यो प्रको भूमिका चाहिँ कस्तो हुनुपर्छ भने अलि बढी समय होइन, अलिक फुर्सदिलो पनि हुन सक्नु पर्यो, नेटवर्किङ त्यत्तिकै भएको पनि हुनुपर्छ होइन। अब त्यसो हुनाले म त्यो कुरामा चाहिँ अलिकति अनुभव थिएन कि होइन, मेरो नेटवर्किङ पनि अलिक, म चाहिँ कस्तो भने नेटवर्किङ अलिक कमै भएको मान्छे परेँ, त्यसले पनि चाहिँ नि नेतृत्वलाई असर गर्दो रहेछ भन्ने चाहिँ लाग्छ। तर म शिक्षक भएकोमा चाहिँ त्यस्तो मलाई पश्चाताप छैन। अन्तै गएदेखि हुन्थ्यो, अरू क्षेत्रमा गएदेखि भन्ने चाहिँ मलाई अहिले पनि लागेको छैन। अब अहिले त अब समुदायले होइन, विद्यालयले मलाई चाहिँ नि प्रको भूमिका जिम्मेवारी दिइरहेको छ, त्यसलाई सक्दो होइन, सक्दो आफूले चाहिँ ज्ञान बुद्धि विवेकले भ्याएसम्म चाहिँ गर्ने कोसिस गरिराखिएको छ।
जिम्मेवारी छ।
अब भोलि परिस्थिति कस्तो हुन्छ होइन, भोलि अब नसक्ने स्थिति नै आउन सक्छ मान्छेको हरेक पाटो पक्षले गर्दा, त्यति बेला अर्कै कुरो हुन्छ, तर शिक्षण त रहिरहन्छ।
हजुर हजुर। यो शिक्षण पेसामा झन्डै अब 2 दशकको अनुभवले के बताउँछ? अब शिक्षण पेसामा लागिरहँदाखेरि अब के गर्न बाँकी छ जस्तो लाग्छ? यो पेसैमा लागेर के के गर्दा चाहिँ यो के के गर्न सकिन्छ होला अथवा यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ?
त्यस्तो दीर्घकालीन अब शिक्षण पेसामा र यो गर्न पाए हुन्थ्यो भन्ने ठुलै सपनाहरू त छैनन् होइन। तर पनि कम्तीमा मलाई चाहिँ के लाग्यो भने म मेरो पेसाप्रति चाहिँ 100% इमान्दार भएर लाग्नुपर्छ। जबसम्म जति बेलासम्म म चाहिँ नि शिक्षण पेसामा रहन्छु त्यतिन्जेल चाहिँ मैले आफ्नो क्षमतालाई चाहिँ 100% युज गर्नुपर्छ, लाग्नुपर्छ भन्ने लाग्छ है।
इमान्दार साथ लाग्नुपर्छ भने
अब अरू पेसागत हिसाबले हेर्ने, अरू सामाजिक कुराहरूमा त अरू पाटो हुन्छन्, तर पेसागत हिसाबले हेर्ने चाहिँ मैले मेरो इनर्जीलाई चाहिँ 100% शिक्षणमा लगाउनुपर्छ भन्ने नै लाग्छ। अरू सपनाभन्दा पनि त्यो प्रतिबद्ध जस्तो के आज भोलि पर्सि जहिले पनि त्यो चाहिँ दिन पाऊँ, दिन सकौँ भन्ने लाग्छ।
तपाईँको जे सोच छ, सपना छ, त्यो पुरा होस्, शुभकामना छ।
हस् हस्, धन्यवाद।
हामी छलफल गर्दा गर्दै कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
अब आम दर्शक होइन, जसले हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अब उहाँहरूलाई म एउटा शिक्षक प्रको नाताले खास गरी हाम्रा अभिभावक होइन हरूलाई चाहिँ के भन्न चाहन्छु भने सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण होइन अलिकति परिवर्तन गरेर सामुदायिक विद्यालयको स्तरोन्नति गर्ने जिम्मेवारी खास समुदायकै हुन्छ। हामीले सरकारलाई गाली गर्छौँ होला, शिक्षाविदलाई गाली गर्छौँ होला, उहाँहरूको आफ्नो आफ्नो तह तब्कामा जिम्मेवारी भूमिका होला, तर आफ्नो गाउँठाउँको विद्यालयलाई आफैले सुरक्षण गर्ने, त्यसको चाहिँ नि विकास गर्ने होइन, त्यसको चाहिँ नि हरेक कुरामा चाहिँ नि निगरानी बढाउने, त्यसलाई स्तरोन्नति गर्ने खास जिम्मेवारी चाहिँ त्यहीँको लोकल अभिभावककै हुन्छ। अब उहाँहरूलाई चाहिँ त्यस्तो हाम्रो सामुदायिक विद्यालयप्रतिको सोचलाई अलिकति वास्तविकतामा गएर अध्ययन गरेर चाहिँ त्यसको चाहिँ एउटा भाष्य बनाउनुहोस् होइन। अब शिक्षकहरू, प्राध्यापकहरू, स्थानीय सरकारहरू भनेका चाहिँ प्रत्यक्ष लागिरहनु भएको छ होइन, तर अभिभावकहरूले चाहिँ बाहिरबाट हेरेर यसो सुनेर त्यो विद्यालयप्रति जुन बनाइने भाष्य हुन्छ त्यसलाई चाहिँ अलिक अध्ययन गरेर निहालेर चाहिँ अलिकति सोचै परिवर्तन गर्नुपर्छ। तपाईँ हामी सबै होइन सम्पूर्ण सरकारवाला लाग्यो भने हाम्रो सामुदायिक विद्यालय चाहिँ भनिएको जस्तो चाहिँ हुन सक्दैन। त्योभन्दा उच्च स्तरमा एकदम नतिजामा सुधार ल्याउन सकिन्छ। बालबालिकाको सर्वाङ्गीण पक्षमा होइन विकासका लागि सामुदायिक स्कुल अब्बल बनाउन सकिन्छ भन्ने लाग्छ र उहाँहरूलाई यही कर्ममा लाग्न अनुरोध गर्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
तपाईँलाई पनि विशेष धन्यवाद। कार्यक्रममा बोल्ने आफ्ना कुरा, आफ्नो विद्यालयको बारेमा केही कुराहरू आम अभिभावक समक्ष पुर्याउने अवसर दिनुभयो। यो अवसरको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले देउराली माध्यमिक विद्यालयका प्रधानाध्यापक बेल बहादुर लिम्बूसँग गुणस्तरीय शिक्षा भनेको के हो, कक्षा कोठाको पठन पाठनलाई कसरी राम्रो बनाउन सकिन्छ, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ र विद्यालयमा प्रविधि मैत्री पठन पाठनलाई कसरी व्यवस्थापन गर्नुभएको छ र के गर्ने योजना छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।